स्पर्श च्यानलको नियमित दर्शक बन्नको निम्ति सब्सक्राइबमा क्लिक गर्नुहोस् अनि डेली अपडेट्सको निम्ति बेल आइकन दबाउनुहोस्। स्थानीय घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानल यहाँहरूलाई हार्दिक अभिवादन जनाउँदछ। प्रस्तुत छ आजका विशेष समाचारहरू। कालेबुङ पुलिसले पेदोङको दाक्यङ 1 स्थित एउटा घरको सेप्टिक ट्याङ्कीबाट फुर्सेम्बा शेर्पा अनि उनकी पत्नी कुसुम शेर्पाको शव उद्धार गरेको छ। दार्जिलिङ सिक्किम धर्म प्रान्तद्वारा यहाँको सेन्ट फिलोमिना स्कुल हलमा भव्यतापूर्वक युथ डे पालन गरेको छ। यहाँको जीडीएनएस भवनमा प्राइभेट नर्सरी स्कुल वेलफेयर एसोसिएसनको आयोजनामा 11औं वार्षिक कार्यक्रम भव्यतापूर्वक पालन गरेको छ।
दार्जिलिङ सिक्किम धर्मप्रान्तद्वारा यहाँको सेन्ट फिलोमिना स्कुलमा नेसनल युथ डे पालन गरेको छ। सोही दिवसको मुख्य अतिथि बिशप स्टेफन लेप्चा थिए भने अन्य अतिथिहरूमा सेन्ट फिलोमिना स्कुलका प्रिन्सिपल क्रिशान्ता राई साथै क्लुनी कलेजका सिस्टर रेचल छेत्रीको उपस्थिति रहेको थियो। उक्त दिवसमा बिशप स्टेफन लेप्चाले सम्बोधना राखेका थिए भने कार्यक्रमबारे धर्मप्रान्त युवा निर्देशक फादर जर्ज लेप्चाले यसरी जानकारी गराए।
विशेष गरी हाम्रो क्याथोलिक धर्ममण्डलीमा CCBI भनिन्छ, Conference of Catholic Bishops of India, जसले नेसनल युथ डेको विषयमा एउटा घोषणा गरेको थियो। यो चाहिँ यो अगस्त महिनाभित्र मनाउनु पर्ने, 5 तारिकदेखि 30 तारिकभित्रमा। अनि हाम्रो डायसिस एउटा क्याथोलिक डायसिस चाहिँ 5वटा डिनेरीहरूले बनिएको छ। South West Sikkim Deanery, North East Sikkim Deanery, Kalimpong Deanery, Pedong Deanery अनि दार्जिलिङ खरसाङ डिनेरी। यो 5वटा डिनेरी एउटा डायसिस बनिन्छ। अनि जति पनि क्याथोलिक युवा भाइ बहिनीहरू छन् उनीहरू सबै प्यारिसबाट आज यस युवा दिवस मनाउन यहाँ भेला भएका छन्। यसको विशेष उद्देश्य के छ भन्दाखेरि यङ पिपल होइन, young people full of energy, full of life। त्यसर्थ यो उनीहरूले आफ्नो जीवनलाई आफैले सेलिब्रेट गर्नुपर्ने, महोत्सव मनाउनु पर्ने एउटा हो। त्यसै कारण यङ पिपल, अर्को विश्वास, जस्तै विश्वास बेगर हामी केही पनि गर्न सक्दैनौँ होइन। त्यसै कारणले गर्दा विश्वास निर्माणको विषयमा अनि भोकेसनल डिसेन्टमेन्ट भनिन्छ। भोकेसनल डिसेन्टमेन्ट भनेको अहिले मानिसहरूलाई, नानीहरूलाई एउटा क्लास 10 सकेपछि, क्लास 12 सकेपछि उनीहरूलाई के गर्ने भन्दाखेरि धेरैजनाहरू अन्यलमा छन्, अनडिसाइडेड, के गर्नुपर्ने कसो गर्नुपर्ने उनीहरूलाई थाहा छैन। त्यसै कारण you decide for your life भन्ने एउटा मेसेज पनि छ। उनीहरूले आफ्नो निम्ति डिसाइड गर्नुपर्ने, क्लास 12 सकेपछि के गर्नुपर्ने भन्दा धेरैको एन्सर हुन्छ हेर्नुपर्छ होइन, उनीहरू अनडिसाइडेड। त्यसै कारणले गर्दाखेरि आफ्नो लाइफमा म के गर्न चाहन्छु, where I want to be होइन, where I want to be planted, what can I do भनेर उनीहरूले त्यो एउटा आफैलाई निष्कर्षमा आउन सक्छ, आफ्नै विषयमा उनीहरूले जान्न सक्छन्।
72औं स्वतन्त्रता दिवसलाई लिएर यहाँको जीडीएनएस हलमा प्राइभेट नर्सरी स्कुल वेलफेयर एसोसिएसनको आयोजनामा 11औं वार्षिक दिवस पालन गरेको छ। सोही कार्यक्रमको मुख्य अतिथि विशिष्ट समाजसेवक नालन लेप्चा थिए भने उक्त कार्यक्रमलाई रोचक बनाउनका लागि प्राइभेट स्कुलका छात्र छात्राहरूले नृत्य, गायन आदि प्रस्तुत गरेका थिए। कार्यक्रममा एलोकेसनको प्रतियोगिता राखिएको थियो। उक्त प्रतियोगितामा क्रमैले सिनियर डिभिजनमा प्रथम ओमश्री स्कुल, दोस्रोमा सनराइज स्कुल अनि तेस्रोमा अर्किड स्कुल भएका थिए भने त्यसरी नै जुनियरमा सेन्ट एन्थनी प्रथम बनेका थिए भने दोस्रो सेन्ट जोन, त्यसरी नै तेस्रोमा एल इभेनेन्जर स्कुल बनेका थिए। सोही विषयबारे प्राइभेट नर्सरी स्कुल वेलफेयर एसोसिएसनका संयोजक योगेश थापाले यसरी जानकारी गराए।
हाम्रो Private Nursery School Association first of all यो सुरुवात भएको 2007 सालदेखिको, अनि यसलाई पञ्जीकृत गरेर हामीहरूले 2018 सालमा पञ्जीकृत गरेर हामीले यसको योपालि चाहिँ हामीले एउटा ठुलो सेलिब्रेसन राखेको थियौँ। सम्पूर्ण कालिम्पोङ डिस्ट्रिक्टभरिका प्राइभेट नर्सरी स्कुलहरूलाई समेटेर हामीले कम्पिटिसनहरू राखेको थियौँ र यो कम्पिटिसनबाट चाहिँ नानीहरूलाई धेरै कुरो, स्वतन्त्रता दिवसको उपलक्ष्यमा चाहिँ नानीहरूलाई धेरै कुरो ज्ञान, शिक्षा अनि उनीहरूको कौशललाई बढाउनुको लागि चाहिँ यो कार्यक्रम राखेको थियौँ।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई यतिमै नमस्ते।